नमस्ते दाइ।
आफूले मिलाउँछ।
मुटु लिएर आऊ।
के वेदरमा
त्यस्तो गर भने झन् उ गर्छ क्या खेलेको भने। 10,000को माछा यति कता तित्ता थियो। ओहो हेलो नमस्कार, मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ, म पनि आरामै छु। अनि त्यसपछि अहिले चाहिँ बिहानको समय छ, सबै काम धन्दा चिया पान सब गरेर खाना बनाउनु टाइम भएको छ। अनि त्यसपछि यहाँ चाहिँ एउटा दाम्नालाई चाहिँ बल्ल बल्ल गरेर सन्चो भएको थियो, हाँच्यौँ हाँच्यौँ गर्न। ओहो, यो तेल जाने ठाउँ नभएर नि कति दिमाग खराब गरेर सबै उरेर। अनि त्यसपछि हाँच्यौँ हाँच्यौँ गर्दै बस्दै गरेर एक गिलास दुध खाएर भ्याएर बसे। माथि चाहिँ एकछिन किताब हेर भनेको यहीँ मलाई कुरेर बसे। अनि मैले चाहिँ यिनीहरूको लागि अन्डा करी बनाइदिनु लगाएको। हाम्रो लागि चाहिँ खसीको मासु छ। खसीको मासु नि दिनदिनै खाँदा खाँदै बस्दै भएको छ। हिजो मम्मीले खानु भएन, अनि मलाई मात्रै धेरै हुने, अनि त्यही भएर यति धेरै छ अझ खसीको मासु। यसलाई तताउने हो, फ्रिजमा राखेको थिएँ मैले, यस्तो जमेर यस्तो भयो। अन्डा करी बनाइदिनु लगाएको। हेर्नु त मेरो फुलबारीको हालत, करेसाबारीको हालत, के गर्नु र। म धनियाँ टिप्न आएको, आउँदाखेरि त बारी त पुरा यस्तो। अहिले चाहिँ चटपटेको लागि यस्तो खालको वाइवाई चाउचाउ आएको रहेछ क्या। पहिला यस्तो खालको चाउचाउ हाल्थेँ नि मैले, अनि अहिले चाहिँ यो नयाँ आएको रहेछ। यसलाई सस्तो पनि रहेछ, 15 रुपियाँ रहेछ। अनि कस्तो रहेछ भनेर विचार गर्न लिएको के, चटपटेको लागि हेरे यो खास गरी स्पेसल्ली। अनि चटपटे बनाउनु लगाएको मैले चाहिँ मोमो पकाउनु भाँडामा चिया पनि यसै पकाउने, मोमो पनि यसै पकाउने, चटपटे नि यसै बनाउने। मलाई चाहिँ यो चाउचाउको सुप मन परेन। के अरे चाउचाउ चाहिँ सेम हो यो हो, चाउचाउको स्वाद सेम हो, तर त्यो सुप पहिलाको यो सुपको मिठो बास्ना आउँथ्यो भने यसको आउन्न, मिठो छैन सुप। तर चटपटेको लागि बनाएको रे, अब चटपटेलाई अब ठिकै होला। म चाहिँ बनाउँदैछु चटपटे यहाँ, सादा चटपटे, चाउचाउ भुजा, प्याज। ए प्याज हाल्न बिर्सेको मैले, के हाल्न बिर्सेँ, के बिर्सेँ, के बिर्सेँ त भएको थियो बा, प्याज हाल्न बिर्सेछु। बिना प्याजको चटपटे त भएन होइन। बदम पनि हाले होइन, बदम त नहालिदिने भनेर नहालेको, प्याज काटेर हाल्न पर्यो। अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो साथीहरू। मैले दिउँसो भ्लग गरेको त्यत्तिकै भयो, लुगा धुन लाएँ। अनि फेरि यहाँ यताउता कति धेरै यता उता लुगा भागा भाग हुन्छ कि हाम्रो, अनि त्यही गर्दै थिएँ। अनि त्यहाँ चाहिँ अब चाहिँ 6 बजिसक्यो, मैले खाना बनाउँदैछु बल्ल मम्मीको लागि, किनभने हामीहरू चाहिँ जाँदैछौँ माथि तिलमा दिदीको घर। अनि मम्मीको लागि चाहिँ यहाँ हिउँदे सिमी र आलुको तरकारी बनाइदिँदैछु। अनि हामीहरू चाहिँ तिलमा दिदी कहाँ जानु लागेको, अनि हामीहरू सबैजना आज सबैजना भेट हुने रे। हाम्रो मनोज भोलि काठमाडौँ जाने रे, अनि इटाली जाने, अनि त्यसपछि त्यो भएर सबैजना बसेर बसेर खाने रे, अनि रमाइलो गर्ने रे। अनि त्यही भएर मलाई पनि बोलाएको छन्, अनि त्यसपछि जाने हो। 6 बजिसक्यो, कति बेला जान्छु थाहा छैन, त्यस्तै छ। सजन
हेलो नमस्ते, नाम जोइजन घटी मगर।
हजुर, स्यारोन हजुर।
चिनेको जस्तो लाग्यो।
अहिले चाहिँ हिँडेको हामीहरू। हौ राम्रो खाएको भ्यू।
पर्सि हाम्रो र्याली जाने कल्चरल ड्रेस भएको
ए र्याली स्याली। अनि हिँडेको हामीहरू चाहिँ अहिले। अनि त्यसपछि यतातिर त आमा आउँदै होइसिन्छ। यस्तो रात पऱ्यो।
ऊ आउनुभयो।
आए ए
आमा नमस्ते।
हेलो, नमस्ते सबैजना।
अहिले चाहिँ हामीहरू हिँडेको, अनि अहिले बाबा र जेम्स चाहिँ अहिले आउने। जेम्स उहाँ टेक्वान्डो खेलेर आएको छैन, त्यही भएर टेक्वान्डो खेलेर आएर बल्ल आउँछन्। टोपी फेरि कारेको के भगवान, म कसो अरू अझ हेर्नु त्यहाँ चे नाकको कत्रो बढेनको देखेको। हेलो गाइज, मनोज नमस्ते। नमस्ते दिदी।
नमस्ते।
तिमीलाई गर्छु र, तिमीलाई गर्छु र मैले। को दाइ हो र? छामा नमस्ते। नमस्ते दाइ, नमस्ते। ए मामा नमस्ते। हेलो।
सन्चै हुनुहुन्छ?
अब
बस्नु आउनु। यो भएको छैन।
राम राम। के अरे फुर्सद हुन्न त्यो भट्ट।
आफूले मिलाउने बस्ने सिनियर सिटिजनले मिलाइदिनु पर्यो।
यो त बङ्गुर मासु यसरी पोल्ने होइन क्या,
जे भए पनि मतलब
कसरी पोल्ने यहाँ सबैको प्लेट राख्ने, यहाँ एउटा होल राखेर पाइप गरिदिने, त्यहाँबाट यहाँ पातलो काटेर एउटा यहाँ ठ्याक पातलो बनाएर काट्ने, त्यो रसभर पुरा बोकेर पाइपमा भाँडा जान्छ।
के
त्यो बोसो गर्छ क्या झन्, त्यो तै राखिराख्यो भने त डरिहाल्छ नि जम्मै।
ल ल हुन्छ, म त खाने हो, तिमीहरू बोलाउ। म त खाने।
के आयो?
बङ्गुर मासु पोल्ने नै होइन, प्लेटमा हो।
एउटा थाल लिएर आउनु नि, झिक्नुकै हल्का खानेलाई नि देखाउनु।
यतै आला के
यिनीहरू आउने यतै।
यो रसभर पक्लिएर
ए ल ए
मासु चाहिँ
अपडेट गरिराख्ने हो।
जेको पनि बनाउँछ
बाहिर
साबुन बनाउँछ।
अपडेट मैले अघि मेरो उसमा अपडेट गर्नु।
बङ्गुरको मासु खान बङ्गुरको साबुनले नुहाउने मान्छेले।
लिएर आयो फेरि यसलाई, अब यो ल्याङ गर्छ।
माइती लग्यो भने होइन र?
के
यो
बङ्गुरको साबुन,
बङ्गुरको बोसोले नुहाउने मान्छेले।
कसले भनेको?
अहिले
साबुन नभए
लग्छ अरे क्या त्यो यस्तै पोल्ने ठाउँमा भनेको थियो त।
तैँले भनेको होइन त?
लगेको होइन के?
बोसोहरू सबैको बनाउँछ साबुन।
गन्दगी साबुन उब्जेको मान्छे आज त भोज भटे
सब भन्छ।
सर बसी खानलाई
मजाले हाल्नु बनाउन सक्छ।
त्यसलाई बोसो गर्दा त्यो हो क्या?
त्यो मासु
पकाइदिनु पर्छ कि
ससुराली पठाइदिए भन्थ्यो।
सब खान्छ, लात पनि खान्छ।
मनोज
ससुराली पठाइदिए
के हो त्यस्तो गाँठे? होइन, पुरै मुख ढाकेर बसेको जस्तो त।
उहाँ हेरेको यसरी बोल्यो।
एक टोलै भएर उता हेरेको हेरै भएछ त।
बाहिर मात्र कालो।
है
हेर्छ यो
होइन, यो पोलेको हो कि डरालेको हो भन्ला नि।
अघि पानी हाल्ने भने होइन फेरि।
पोल्न नजानेर एकचोटि त्यो
ऊ त्यहाँ आगो पोलेको पोलेको छ एउटा। ऊ उहाँ।
आगोमा पोलेको पछि बाहिर डरेको भित्र त कहाँ।
त्यो आगो पोलेको पोलेको छ क्या मार।
हुन्छ नि यस्तो बाहिरको बाहिर।
त्यही त नि।
देखाए भित्र बसेर भनेर
बाहिर निकालेको।
कसले राखिदिएको अझ?
यहाँबाट आफै राख्यो भने आफै जस्तो भयो नि त्यस्तै बनाइदिन्छ।
पाटा भएको है, पाटा राख्ने।
स्टिल पेपर छ र?
छैन कि त्यस्तो त ल्याएकै हो।
उसमा त देखान्छ के
स्टिल पेपर माथि बिस्तारो गर्ने भनेर
त्यो डर न त
त्यो स्टिल पेपर भएको भए त यस्तो दामी
डर्नु त डर्छ कि, तर रस चुन्छ, रस साइडबाट चुन्छ भनेर के। त्यही त कि त्यही जम्मा हुन्छ, त्यसलाई लगेर फाल्ने भन्नुभएको होला। भयो जसरी पनि साइड लगाउनु त लगाउने नै हो नि।
ए सन्तोषले पार्सल गरिदिएको रे के?
ससुराले पार्सल गरिदिएको रे, फेरि उही पाइला यहीँ पठाइदिन्छन्।
ए
यसलाई आगो
बाजेले के भन्नुहुन्छ भनेको म त माइत पठाइदिएको रे भन्नु। हुँदैन भनेको होइन भन्छु।
माइत पठाइदिएको भन्थ्यो र फेरि मुरिसक्छ नि।
सन्तोष
तिम्रो होला नि होइन?
ओइ
छैन बिदा हाम्रो कहाँ बिदा हुन्छ?
यसलाई समाप्त
किन बिदा होला नि?
किन होस्?
क्रिसमसको बिदा
कहिले?
भोलि।
भोलि क्रिसमस
क्रिसमस हो क्या क्रिस्चियनहरूको धर्म?
हाम्रो मगरको मगरियोसँग बिदा भयो।
सालबाट गयो भित्र भित्र बाहिर।
त्यो ओसी त खानु के अघि भनेको
यताबाट हेरेको हुन्छ, कहाँ यताबाट हेर्छस्?
पुनको भान्सा
फेरि दिदीलाई पठाउन अप्ठ्यारो होला फेरि।
ओए पछालस् के गाँठे?
अब यसलाई यस्तो
दिनु कहाँ त्यहाँ भनेको
यहाँ यसको
चौटोमा ट्राई गर्ने हात भनेको फुट्न पर्ने छन्।
त्यो त झन् सुरुमा खाएर पछि त
काटो चुवाइ के
असाध्यै राम्रो देखिया छैन त यी।
खाने बेला
दाँत त फोक्लोकै हातमा आएको रे।
सबैलाई दिने पुसेर खै त फेरि थाल ल्याएको।
कस्तो मिठो छ।
भित्र पाके खाएको रे बाहिर कालो भयो।
कस्तो राम्रो छ। त्यहाँ उ गर्दाखेरि डर जस्तो देखिया छ, तर यहाँ यी अचारसँग चत्त पारेर।
भिडियोमा हेर्दै होला नि त्यो भिडियो पठाइदियो।
भिडियोमा
हेर्दै उङ गर्न थाल्यो त पठाइ गर्छ मेरो घर।
त्यहाँ त अझ
फुपूसे त भन्न परन्न।
मुटु लिएर आऊ। फुपूले हरो लगाइदिएको कि मुटुले।
ठिक भइछ मम्मीलाई साथी भइछ।
कस्तो कुखुराको अनि केस पाउँदो र नि? बुँगुरको खुट्टा हुन्छ त्यत्रो ठुलो सानो। ले
साथीहरू भन्दै
उता देखाएको
फोन आयो क्या नवीन खान।
को र त्यो मान्छे?
कस्तो छ बजै?
को त्यो?
स्पेसल छ रे ल हाम्रो फुपैले बनाएको। कस्तो छ पुसै? एकदम।
Hello, good morning. हिजो चाहिँ हामी तिलमा दिदीको घरै बस्यौँ। 8:30-9 बजिसकेको थियो क्या हामीले खाना खाने यताउति गर्ने बेलामा। अनि त्यसपछि त्यति बेलामा अटोलाई पनि कति बोलाउनु होइन, अब यहीँ सुतेको मान्छेलाई डिस्टर्ब गर्ने भनेर अनि हामी चाहिँ युज गऱ्यौँ, यहीँ सुत्यौँ। अनि त्यसपछि 8 बजिसकेको छ, तर यस्तो अँधेरो छ। यिनको कोठा झन् तल छ, त्यही भएर झन् अँधेरो। अनि घडी हेरेको त बाबु 8 बजिसकेको छ उठ भनेको त 8 बजिसक्यो, अझै कति उज्यालो त हुन दिनु भन्छ अझ। त्यो कोठा अलि अँधेरै छ क्या तल। अनि पछि त अहिले माथि निस्किँदा त यतिको उज्यालो त भयो, तर अँधेरो छ।
यिनीहरू फेरि यहाँ आएर समात्न सक्ने होइन बडा पप्पीलाई यहाँ गर्दैछ। यसलाई छोडिदिन मिल्दैन र, कसरी छोड्ने, कसरी त नि छोड्ने, बडा होइन यहाँ आत्तिएको। ए ल आइज, अघि बाहिर ल्याइदिएको, भित्र थियो यो, अहिले बाहिर सारेको यसलाई।
जिप्पीको याद आयो मलाई त।
न त गए, न त गए।
हामी पनि कुकुर पालौँ न।
हेर्नु यहाँ खुसी भएर म यहाँ छोडिदिएको के, त्यो खुसी भएर मलाई। आया आया का
कुकुर पाल,
मोटे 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 मोटे, हेर्नु यसको खुट्टाबाट के लाग्यो होला नि।
कुकुरलाई गाह्रो हुन्छ होला है त्यहाँ हेर्नु त कति पातलो छ।
आया मोटे।
ओए
ऊ यस्तो डराउने मान्छेले न ठुलो मम्मी कहाँ जाऊँ, ठुलो मम्मी कहाँ जाऊँ, ठुलो मम्मी कहाँ जाऊँ भनेको होइन।
डराएको होइन के भयो, हेर्नु खुट्टा खुट्टामा आउँछ त अनि।
खेलेको खेलेको नि। हाम्रो बिरालो पनि यस्तै गर्छ नि खुट्टा खुट्टामा। त्यस्तो गर भने झन् उ गर्छ क्या, खेलेको भन्छ। न ठिङ्ग उभिएर बस्छ, केही गर्दैन। छट्ट उभिएर बस्छ, केही गर्दैन। बोलाइस कुखुरा छोड्दै छोड्दै भन्थ्यो नि अघि, आउनु रहेछ। आइज आइज।
सुकीको झोल गराउनु पर्यो।
माछा कहाँको माछा अरे दिदी यो? दरम खोलाको बुर्तिवाङको माछा। दामी। यति 10,000को, 10,000को माछा यति सुकेको।
त्यस्तो हड्डी खाएर
के वेदर हो म चियाले
आफै त हो नि, म बनान्छु म बनान्छु भनेको।
अनि भर आनेले कहाँ भाँडा कहाँ छ, चिनी कहाँ छ, चियापत्ती कहाँ छ, के हो?
चिया खान आइज है उतै भन्नुभयो, हामी त तिलमादिका नखाएर डुग्रुमेतै। कफी
खादेऊ का हट्नु न आफ्नो मम्मी।
कफी स्यान खा तैँले, यसलाई पनि मनपर्छ भन्दै बाबु
मम्मी दिनु, आमा दिनु त। आमा हजुरलाई मैले देखाइदिउँ, मैले भनिदिएँ नि।
चिया खानु उत्कान्छ यहाँ, तैँले फाल्छस् है
टमटम खाएको।
आऊ आमा।
यहाँ बस पहिला।
चिया खाएर घर जाने भनेर छामाको कोठामा पसेको मान्छे त भगत त यस्तो गर्न लाग्यो रे। चटपटे जिब्रोमा लटपटे,
अन्त बेलुकाको लौकी गरेर भन्नु भयो त।
बाफ्रे खुर्सानी। अहिले चाहिँ 10:30 भयो, हामी चाहिँ घरै हिँड्यौँ बल्ल। खास गरी चिया खाएर अनि घर झर्ने भनेर गरेको त पछि फेरि छामाले ल चटपटे बनाऊ चटपटे खाऊँ भनेर फेरि चटपटे बनाउने सामग्रीहरू लिन जानुभयो। अनि गएर फेरि चटपटे बनाएर खायौँ अनि आयौँ। अनि गिफ्ट पनि पाएँ मैले, यो गुचीको खास्तो, गुचीको सल, अनि त्यसपछि पर्स, लातो देखाइ पर्स, पर्स चाहिँ छामाले युकेबाट ल्याइदिनु भएको।
स्कार्फ होइन, कुचीको स्कार्फ।
अनि यो गुचीको खास्तो चाहिँ सल चाहिँ तिलमादिले दिएको मलाई। अनि गिफ्ट जता गयो गिफ्ट गर्ने बाबा चाहिँ उहाँ एक्लै डङ डङ हिँडी खाँदै आयो। यस्तो अँध्यारो दिन गरेको कि भगवान्, आज त यति चिसो छ कि
त लाख लाख।
किन भन्नु अनुहार देखाउनु।
बिग्रिहाल्छ क्या।
अहिले चाहिँ हामीहरू फेरि मार्बल ढुङ्गा हेर्नको लागि जान लागेको, स्कुटीमा लगेर जान लागेको। मम्मीलाई सक्छु सक्दिनँ थाहा छैन, अस्ति नै एकचोटि त लगेको लग्न त मम्मी डराएर कस्तो हुनुभएको थियो। अहिले चाहिँ के गर्नुहुन्छ हेरौँ। होइन सिजन डले मम्मीलाई यो खालको मन परेछ, यो फेरि साह्रै बाक्लो अनि गह्रौँ पनि होला त्यो।
अनि यस्तो सेतो भन्दा त बरु यही ठिक छ भनेको पऱ्यो मैले। यो लगेको मैले अस्ति नै यो हेरेर गएको। हेरौँ कुन हुन्छ। मम्मी र मामा र माइजू आउनुभएको छ त्यहाँ। स्कुटर लिएर आइयो नि केही भएन, आनन्द लिएर आएँ।
मार्बल ढुङ्गा पनि
यो फेरि टर्चको मुनि कस्तो हुन्छ, राम्रो छ। किचनको लागि राम्रो छैन हजुर। यो फेरि बाथरुमको लागि, यो बाथरुमको भुइँको लागि,
तल बरु त्यो पुछारमा यो लगायो भने त्यो राम्रो देखिन्छ।
यो पार्किङ एरियामा,
होरियै लाउनु पर्ला त।
पुछारमा यो लाउने
पुछारमा लाउला त नि।
पार्किङ एरिया देखाइदिन्छु म तपाईँलाई पछि।
लाउनु छ नि हो यो। कान्छाको मनी
यो राम्रो लाग्यो मलाई त,
यही हो। यस्तै हो कि अर्कै हो?
त्यो राम्रो कि यो राम्रो?
यो राम्रो देखिन्छ, जोड्दाखेरि यो राम्रो देखिन्छ माथिको।
यो हो खस्रा हो यो।
हो त्यो राम्रो देखिन्छ जोड्दाखेरि। अब जोड्दाखेरि त्यस्तै त्यस्तै भएर जान्छ।
त्यो बाँकी राख्नुमा त यस्तो बाँकी
ल अब यो ठिक छ, पल्लो ठिक छ ल हेर्नु।
राम्रो रहेछ, यही राम्रो लाग्यो, यही राम्रो लाग्यो।
ल यही पास भयो त्यसो।
यही कति ठुलै छ त्यो तलतिर पनि ठाउँ ठुलै छ। अब त्यही।
आया ग्यालेरीमा म्याचिङ मार्बल,
यसो त म्याच खान्छ त्यो अर्को ल्यायो भने त अलग्गै कलर हुन्छ फेरि।
यो भर्याङमा, यो ग्यालेरीमा।
यो ग्यालेरीमा हुने भयो। अर्को ल्यायो भने त काठ कलर हुन्छ फेरि।
राम्रै भयो। के छ?
यो ठिक हुन्छ क्या, यो उज्यालो देखिन्छ त्यहाँ उसमा।
ओहो, आज त अचम्मै तातो हुने भयो त हौ।
झोल खाने आज झोल झोल होइन, पानी थप्ने झोल निकाल्ने पानी थप्ने।
कस्तो तातो थियो। देखा छैन कमला, देखा छैन अनुहार।
हजुर।
ओहो हो, कस्तो पोलो अहिले त, कस्तो मजाको रातो आथा घुँडा। ढुङ्गा पनि आयो अहिले चाहिँ। यस्तो खालको ढुङ्गा मन पर्यो। यहाँ अँध्यारोमा अलि अर्को अर्कै देखेछ, जे होस् राम्रो छ। अनि यहाँ स्टोर रुममा भत्राङ भुत्रुङ फालेर गइहालेँ। म चाहिँ यहाँ चामल लिन आएको, तर यो ढुङ्गा देखाइदिएँ। त्यो साथीहरू, अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care.